अब आजभोलि के यसो भएको छ क्या देशमा, अब यो गणतन्त्र आयो 15, 16, 17 वर्ष भयो, नेताहरू चाहिँ यहाँ होइन फेरि फेरि प्रधानमन्त्री हुने, त्यहाँबाट महँगी बढ्यो, युवाहरू नेपालमा बस्न सक्दैनन्, महँगो छ, गरिखाने बाटो केही पनि छैन।
अँ अँ बडो अँ अँ छैन।
त्यही भएर युवाहरू चाहिँ सब रिसाएर अब चाहिँ सब युवाहरूले भन्दा आन्दोलन गरिरहन् कि अहिले।
अँ
बरु योभन्दा बरु पहिले राजाको पाला ठिक थियो, राजा आऊ देश बचाऊ, राजा भएपछि बरु नेपालमा रोजगार खुल्छ होइन, राजा आउनुपर्छ अब देश बचाउनु लागि, देश खतम हुन लाग्यो भनेर राजा आउनुपर्छ भनिरहेछन् के।
अँ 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 नै नै त्यो पनि थाहा छ नि त।
तपाईँले केही थाहा पाउनु भएको छैन त्यसो भए? त्यो त राजा आऊ देश बचाऊ भनिरहेछन्, राजा पनि बोलेछन् अहिले आएर रेडियोमा आएको थियो होइन, त्यो खालको समाचार पनि आएको थियो युट्युबमा रेडियोमा।
भने भने
राजाले पनि ल अब देशमा अब सब युवाहरू फर्किनुपर्छ होइन, अब देशमै फर्क, नै स्वदेश स्वर्ग, स्वदेश फर्क, स्वदेश नै स्वर्ग हो, स्वदेशमै फर्क भनेर चाहिँ राजाले भनेका छन् के।
हो भन्ने र
भनेपछि त तपाईँलाई कस्तो लाग्छ, राजा आउनु राम्रो होला कि अहिले ठिक होला, यस्तै ठिक होला?
नै नै राजा आउनु ठिक छ।
ए हो नि,
राजा आएपछि राजा मन्त्री एउटै हो,
हो, राजा राम्रो गरेपछि राम्रो हुन्छ।
राम्रो हुन्छ।
जस्तो अब अहिले नेताहरू धेरै भए,
नेता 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 चाहियो धेरै भयो अब छैन।
धेरै भए, अब युवालाई काम पनि छैन, रोजगार पनि छैन, अब छोराहरू पनि विदेश परदेशी जानुपर्ने, नाति परदेशी जानुपर्ने, भनेपछि राजा आउनु ठिक छ नि।
हो जान्छ। राजा आउनु ठिक छ।
यो हजारौँ राजा भन्दा राजा ठिक।
अब के भन्छ, माओवादी उठ्छ।
हजुर।
माओवादी अब उठ्यो किन उनी पनि अब मन्त्रीमा जाने विचार छ
गयो तिनी पनि।
माओवादी।
त्यो त माओवादी पनि के गर्ला भनेको माओवादी पनि त्यस्तै भए होइन, मन्त्री भए, खाए रमाए।
खाए
त्यही भएर युवाहरू अलि रिसाएछन् क्या अहिले, धेरै युवाहरूले भनिरहेछन्, आन्दोलन गरिरहेछन्।
किन भनेपछि उनीहरूलाई पनि त एउटा जागिर चाहियो, उनीहरूलाई बिना जागिर भयो भएन नि।
त्यही त।
त्यही भएर त्यो तुलसी प्रसाद पण्डित थियो
ए यहाँको पहिला।
पहिला। तुलसी प्रसाद तिनी तुलसी प्रसाद पनि मरेर गइसके।
ए तिनी पनि राजाको मान्छे हुनु नि त नि,
उनी पनि
महेन्द्र राजासँग परेको भन्दै त।
महेन्द्रसँग सँगै पढेको।
ए हो र।
त्यहाँपछि त्यहाँ त्यो के भन्ने त्यो तुलसी प्रसादले के गर्छ भनेपछि एक घरले
श्रमदान गर्ने।
सर्वदान 12 सर्वदान 12 दिन 12 दिनसम्म अन्डी खर्च खाने होइन, केही होइन, सुक्खा
ए हजुर हजुर। ए हजुर।
लेकको बाटो पुरै चाहिँ खनेको बाटो छ, अझै मन्त्री खनेको बाटो पनि छ,
ए ऊ बेलामा श्रमदान गरेर खोलेको बाटो छ नि अझै पनि।
खोलेको बाटो छ
त्यो बेलामा श्रमदान गर्ने खोल्ने गर्थे, आजभोलि त श्रमदान पनि हुन्न, बाटो खोल्ने पनि हुन्न, केही पनि हुन्न होइन।
अहिले छैन।
अहिले आएको पैसा पनि अब आधा पैसा खान्छन् नेताहरूले, खान्छन्, आधा अलिअलि काम गरेर देखाउँछन्, त्यो विकास केही पनि भएको छैन।
खाइहाल्छ। अब 12
पहिला त सबै गाउँ एकजुट भएर श्रमदान गरेर पनि गर्थे।
गर्थे, 12 दिन एक घरले 12 दिनसम्म हातमा कोदालो लिएर खन्नु पर्छ,
ए त्यसो गरेर पनि विकास हुन्थ्यो।
खन्नु त्यहाँ ठाउँ ठाउँमा बाटो भिरकन्टार सबै मान्छे हिँड्ने मिल्ने खनायो तुलसीले खनायो।
ठाउँ ठाउँ बाटो पुग्यो होइन।
भिरकन्टार पनि यस्तै भिरकन्टारमा पनि त्यो बाटो पुरै खनायो
श्रमदान गर्थे नि यसरी।
सर्वमा।
अहिले त पहिला मान्छेले आफ्नो देशमा श्रमदान गर्थे, अहिले त सबै ए इन्डियातिर गएका छन्, कालाबाजारतिर गएर उतै गएर काम गर्ने भए, उतै बाटो खन्ने भए होइन।
हो हो अब बाटो खने पनि जे गरे पनि ढुङ्गा यस्तै बोके पनि सिमेन्ट बोके पनि हुई हो।
उतै श्रमदान गर्ने भए, उतै दुई चार पैसा कमाउने भए, दुई चार पैसा कमाएर उतै खाने भए, कोही उतै मर्ने भए होइन, कालाबाजारतिर के
अब नजाने भने पनि भएन, पैसा चाहियो।
बाध्यता छ होइन, चाहियो। यहाँ छैन केही पनि रोजगार होइन।
छैन छैन
त्यही त यहाँ अब के काम गरी खाऊँ भन्ने वातावरण छैन यहाँ।
छैन।
कति मान्छेहरू बिचरा हुँ बाटो खानु इन्डियातिर मरेछन्। अब तपाईँको बुहारी बिते गर्दा नि उतै नि इन्डियामै।
त्यही भएर मेरो बुहारी यही घरमा बस्दा बस्दै त्यहाँ इन्डिया गएको।
हो। ए हजुर।
इन्डिया गएर त्यहाँ मेरो छोरा
हजुर हजुर।
त्यो बुहारीले कति दुईवटा छोरी
दुईटा छोरा।
दुईवटा छोरा, चार भाइना,
जन्ममा चाहिँ उतै इन्डियातिरै।
एउटा छोरी, एउटा फेरि अर्को छोरा, त्यो फेरि जडेको खोलामा भुइँ मऱ्यो।
हजुर। ए हो र?
नत्र अझै चार भाइ हुन्छ, छ भाइ त।
छ महिना भन्थ्यो, 6 महिना। ए
त्यहाँ त त्यो बुहारी त्यो कम्पनी, त्यो बेलामा माथि लेक चाहिँ कम्पनीमा बिजुलीको
हजुर हजुर।
काम थियो। ए के गर्ने, त्यो बुहारीले यस्तो खाडल
हजुर।
तलै खाडल कहाँ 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 बाहिर यस्तै ढिकबाट
हजुर।
बेल्चामा रसी लगाएको, तलबाट हाम्रो केटाले तलबाट बेल्चाले गर्ने, बुहारीले फेरि रसीमा तान्ने।
ए हजुर।
त्यसो गर्दा गर्दा पछि के भन्छ त्यो, त्यसो गर्दा पछि ल म त अब त बाँच्दैन, म बाँच्दैन, अब म त मलाई त यो आँखा पुरै रातो,
ए हजुर। उहीँ बिते। ए ए हो र?
प्यारालाइज,
ए प्यारालाइसिस आयो आँखामा।
यो आँखामा प्यारालाइज।
ए
त्यहाँपछि ए म त मर्छु अब, म आज म काम गर्दैन, ठेकदारसित कुरा गरेर जाऊ त भनेर हाम्रो केटालाई बुहारीले भन्यो। त्यहाँबाट ठेकदारलाई बोलाएर ल्याउँदाखेरि यो त प्यारालाइज भएको छ, प्यारालाइज, यो आँखा प्यारालाइज भएको छ, यो बाँच्दैन यो
ए हजुर। ए भने नि?
भनेर ठेकदारले भन्यो। त्यहाँपछि ल भनेर हाम्रो केटा है बस्ने डेरामा बस्ने डेरा
ए हजुर।
बस्छ हल्का त। त्यहाँ त त्यो बुहारी त यसो मुखी सुतो र उत्तानो सुतो र टाउको यहाँ राख्यो, टाउको यहाँ राख्यो, टाउको यहाँ राख्यो। ए मलाई सुनपानी देऊ, सुनपानी मुखमा। त्यहाँ म पनि गएको थिएँ। के गर्ने, म ढाइम भए पनि त्यो के काम भयो,
के गर्नु सक्नु भएन?
के काम भयो? त्यहाँ प्यारालाइज, आँखा यत्रो भइसक्यो। पछि पछि खिक्रिक्क हुन्छ, त्यो गइहाल्यो,
परान गइयो।
परान गइहाल्यो। त्यहाँ त ओहो, त्यहाँ हाम्रो केटाले जुरुक्क उठाएर एक ठाउँ दरीमा सुतायो, सुतायो।
ए
ल अब गाडी मगाउनु पऱ्यो, गाडी, अब गाडी मगाएर, अब गाडी मगाएर त्यो गाडीमा त्यो बुहारीलाई चढायो।
ए
त्यहाँबाट चढाएर माथि त्यो लेकबाट लगाएर तल खोला, त्यो तल खोलामा त्यो के ओदा धार भन्ने छ, त्यो खोलाको नाम
ए खोला लगाएर के गर्नुभयो? गाह्रो भयो, जलाउनु भयो?
आगोले फल्यो।
ए
त्यहाँपछि पुरै
त्यो बेला तपाईँहरू सबैजना जानुभएको थियो?
सबै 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 अब नाति सब गयो।
बालबच्चा सबै गएको थिए? ए नाति नाति सबै नि? सानो थियो नि यिनीहरू त,
सानो
सानो बच्चा थियो नि?
सानो सानो अघि बिर्केटा छोरा थियो नि, अघि यहाँ बस खेल्थ्यो त, हो त्यो थिएँ।
ठै बिचरा। हो। हेर्नु दर्शकबिन, अब के गर्ने, देशमा गणतन्त्र आयो, माओवादी युद्ध भयो, देशमा अब राजा फालेर चाहिँ गणतन्त्र आए पनि अहिले अझै पनि कालापार गएर चाहिँ नेपालका मान्छेहरू चाहिँ काम गर्न बाध्य छन्। उहाँ बुवाले भन्नुभयो कि हामी चाहिँ पुरै जान बच्चा उहाँ कालापार काम गर्न जाँदाखेरि मेरो बुहारीको चाहिँ यसरी मृत्यु भयो होइन। पहिला पहिला त बरु हामी यहीँ गाउँठाउँमै बल्ल चल्ने, बल्ल होइन गराउने, दाउरा बेच्ने गएर बस्ने गर्थ्यौँ।
ए
अहिले त पाइँदैन नि खोलामा बल्ल चल्न पनि।
पाइन्न।
गणतन्त्र आयो, अब नेताको लागि आयो गणतन्त्र।
अब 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 त यो
सुन्नु, अब नेताको लागि गणतन्त्र आयो, यहाँ उद्योग खोले, नेताहरूलाई राम्रो भए, क्रेसर खोले, फाइदा भयो।
अब त यो जडेमा पनि बल्ल चाल्ने छैन।
छैन, पाइन्न, बर्बाद भयो।
अब यहाँ रातेखोलामा पनि अब
यहाँ पनि अर्को छ केरसर, केरसर खोलेछ,
ठुलो ठुलो गाडीले बोकेछ बल्ल।
बोकेछ। हो, अरू तपाईँको यो खोसियो, रोजगार खोसियो, रोजगार छैन, खोसियो, त्यहाँ जानु पऱ्यो कालापार।
ओ छैन। जानु कहाँ
अब गणतन्त्र आयो भने के गर्ने, राजा फाले पनि के गर्ने?
के
अब गरिबलाई त त्यस्तै हो, गरिबलाई दुःखै भइगयो नि।
त्यस्तो खतम भयो।
अब पहिला हेर्नु न, अब पहिला पहिला राजा पाला हुने बेलासम्म यहाँ पुरै यिनी जग्गामा पुरै खेती हुन्थ्यो, खेती गर्थ्यो कि पहिला। अहिले सबै मान्छे बाहिर गएका छन्, सब बाँझै छ, यता हेरे बाँझै, उता हेरे बाँझै, मान्छे कोही विदेश कोही कालापार होइन। अहिले अब गणतन्त्र आयो, देश अब परिवर्तन भयो, तर जनतालाई दुःख भयो, दुःख कोही कोही गएन, हराइगयो होइन, रोजगार पनि हरायो, बर्बाद भयो। अब त्यही भएर अहिले विदेशमा बसेका युवाहरू सब रिसाइरहेछन्, भनिरहेछन्, ए बरु राजा आऊ, राजा आए राम्रो हुन्छ, राजा आएपछि नि नेताहरू पनि डर मान्छन्, नेताले पनि भरोसा गर्न डर मान्छन्, नेताले पनि यसै पैसा खान डर मान्लान्, ओहो राजाले हामीलाई कारवाही गर्छन् भनेर राजासँग डराउलान्। अहिले त नेताहरू राजा भएछन् धेरै आफै भनिरहेछन् के। तपाईँ के भन्न चाहनुहुन्छ, राजा आऊ देश बचाऊ भन्नुहुन्छ कि नै?
अब
राजा आऊ देश बचाऊ भन्नुहुन्छ कि नै यस्तै ठिक छ भन्नुहुन्छ?
नयाँ देश बन्छ,
हो नि,
पक्का देश बन्छ,
हो, ठिक छ, धन्यवाद छ।
देश बन्छ। तर आएकै राम्रो मान्छु मैले।
हो, अहिले हेर्नु त अब पुरै अब ए जग्गा जमिन सब बाँझै भए, विकास पनि केही नहुने भयो। पहिला पहिला त बरु होइन जनता मिलेर श्रमदान गरेर पनि ठाउँ ठाउँ बाटो खोलेथे गरेथे। अहिले त अलिक थोरै पैसा आयो, बजेट आयो भने आधा पैसा नेताको गोजीमा, आधा पैसा अलिअलि काम गरेर देखाउँछन्।
हो त्यही हो।
त्यहाँ त गरिबलाई रोजगारै छैन।
छैन
अब दाउरा लिएर बेच्नु पनि पाइन्न, अब खोला गएर बल्ल चलाउँ भने पनि पाइन्न, जानुपर्ने कालापार।
पाइन्न पाइन्न।
कालापार त उतै मर्ने हो कि उतै के हुने हो कि बिचरा, तपाईँको बुहारी उतै बिते बिचरा। अब अहिले अब नातिहरू छोरा गइरहन्छन्,
ए के बुहारी उतै बित्यो
अब अहिले छोरा नाति जान्छन्, अब कतै कतै छोरा नातिलाई पनि के हुने कि भन्ने चिन्ता लाग्ने भयो होइन।
त्यहाँ। उहाँ इन्डियामा जौनलाई पनि ज्यानको 300-400 रुपियाँ दिनुपर्ने रहेछ।
खतरा। ए हजुर, हो नि।
जौना जान्छ नि सबैलाई पैसा दिनुपर्छ,
ए ए हो र,
पैसा दिनुपर्छ।
हजुर।